नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म आफ्नो मनको कुराहरू पोख्दैछु होइन। यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जिन्दगानीमा चाहिँ होइन, मैले चाहिँ यस्तो बिजी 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 समयहरूमा चाहिँ कोरियामा बस्दाखेरि काम गर्दाखेरि होइन, काममा चाहिँ आफू त्यो हुन्छ नि प्रेसर फिल गर्दाखेरि चाहिँ मेरो दिमागमा चाहिँ यस्तो राम्रो राम्रो कुराहरू फुर्थ्यो कि होइन। जस्तो मैले रेस्टुरेन्टमा काम गर्ने बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एउटा त कामको प्रेसर छँदैछ होइन। कोरियाको कामहरू चाहिँ कस्तो भन्दाखेरि मैले रेस्टुरेन्टमा काम गरिरहेको छु, म वेटर पनि हो होइन। मैले अब वेटर भइसके पछाडि आफ्नो काउन्टर पनि हल्का त हेर्नुपर्छ, तर त्यसको क्यासियरको पनि त काम हुन्छ नि त, क्यासियर पनि हो होइन। त्यस पछाडि किचनमा पनि मैले काम गर्नुपर्ने होइन। अनि सबै कुराहरू के अब कस्तो भन्दाखेरि खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर बाहिर कस्टमरलाई सर्भिङ गर्नेदेखि लिएर क्यासियरको काम पनि, उनीहरूको पैसाको बिलको काम पनि गर्ने, सबै कामहरू गर्नु पर्थ्यो होइन। त्यस्तो बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एउटा हल्का माछाभित्र पोल्न जानुपर्ने हुन्थ्यो होइन। मैले चाहिँ माछा पोल्न जाने बेलामा चाहिँ मलाई के हुन्थ्यो भन्दा दिमागमा चाहिँ राम्रो राम्रो लाइनहरू फुर्थ्यो कि होइन। त्यस पछाडि चाहिँ मैले कपीमा ल्याएर चाहिँ आफ्नो कपीमा ल्याएर ट्याक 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 लेख्थेँ। कपी पनि नभनौँ होइन, जुन त्यो हामी वेटर भइसके पछाडि चाहिँ हाम्रो साथमा एउटा हुन्छ नि त्यो बिलहरू लेख्नको लागि, बिलभन्दा पनि त्यो उनीहरूले के खान्छ त्यो लेख्नको लागि हो, त्यसमा चाहिँ म लेख्थेँ होइन। त्यस पछाडि चाहिँ आफूले टाइम भएसम्म चाहिँ सर लेखेर आफूले उसमा अर्को कुनै नोटमा राख्थेँ। अनि के हुँदो रहेछ भन्दाखेरि धेरै कुराहरू दिमागमा फुर्छ कि होइन। फुरिसके पछाडि चाहिँ जुन बेला त्यो कुरालाई चाहिँ हामीले अब मैले यो कुरा सम्झेँ, अब यो कुरालाई चाहिँ म लेख्छु भनेर लेख्यो भने चाहिँ त्यो पर्मानेन्ट हुँदो रहेछ, बसिराख्दो रहेछ। तर मैले अलिक पछि लेख्छु भन्यो भने चाहिँ हाम्रो मान्छेको इमोसन भनेको चाहिँ के हुँदो रहेछ भन्दा एक टाइममा आएको इमोसन त्यो फेरि फर्केर कहिले पनि आउनु जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यो इमोसन भन्ने कुरा प्रत्येक फेर नयाँ हुन्छ कि होइन। जसरी हाम्रो यो औँलाका थमहरू पुरै थमको यो छापहरू नयाँ छ, त्यसरी नै एउटै त्यो हाम्रो थट्सहरू पनि एउटा नयाँ मात्रै हुँदो रहेछ कि त्यो कहिले फर्केर आउनु जस्तो लाग्छ मलाई होइन। म धेरै पहिला चाहिँ कम्पनीमा काम गर्दाखेरि त्यहाँ पनि बाहिर काम गर्थेँ, घामले अति पोल्ने होइन, कालो भइन्थ्यो होइन हुन पनि। अनि त्यहाँ चाहिँ मलाई यस्तो कुराहरू फुर्थ्यो होइन, यस्तो कुराहरू फुर्थ्यो। मैले धेरै कुराहरू लेखेको छु होइन, मसित कपीहरू पनि छ होइन, मेरो नोटहरू छ। कुनै दिन समय भयो भने चाहिँ मैले त्यो कपी पल्टाएर पनि सुनाउला होइन, मैले त्यो बेला चाहिँ के लेख्थेँ, कस्तो लेख्थेँ भनेर। अनि मैले चाहिँ आज के कुरा सेयर गर्न खोजेको भन्दाखेरि हामी एकदम व्यस्त भएको समयमा होइन, एकदम गाह्रो भएको समयमा चाहिँ हाम्रो दिमागले झन् धेरै काम गर्दो रहेछ होइन। त्यो टाइममा चाहिँ के गर्ने, कसो गर्ने, कहाँ जाने होइन, अनि त्यस पछाडि यो गऱ्यो भने के हुने, यो गऱ्यो भने के गर्न सकिन्छ, त्यस्तो हुँदो रहेछ कि। घरमा एउटै कोठामा गुम्सेर बस्यो भने चाहिँ दिमाग एकदम शून्य जस्तो हुन्छ मेरो चाहिँ होइन। तर बाहिर जब म घरदेखि बाहिर निस्केर अलिकति रोडमा जान्छु, रोडमा गइसके पछाडि संसार यस्तो उज्यालो छ होइन, म एउटा कोठामा बन्द कोठाभित्र चाहिँ बसेर बसिराखेको छु होइन, थुनेर बसिरहेको छु जस्तो लाग्छ कि होइन। त्यस पछाडि अलि अगाडि गइसके पछाडि चाहिँ मैले त्यो घरमा बसेको भन्दा बसेर समय बर्बाद गर्नुभन्दा चाहिँ मैले यो काम गरेको भए चाहिँ हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ होइन। त्यो भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि हिँडिसके पछाडि चाहिँ नयाँ नयाँ थट्सहरू चाहिँ आउँदो रहेछ होइन। अनि हाम्रो एउटा हाम्रो जुन हाम्रो के भन्छ यो पूर्वेली हाम्रो जुन सभ्यता छ, त्यो सभ्यतामा एउटा कुरा पनि छ, त्यसमा चाहिँ भनिन्छ होइन, ऋषिमुनिहरू चाहिँ कहिले पनि एउटै ठाउँमा बसेर चाहिँ ध्यान तपस्याहरू गर्नु भएन अरे के। जस्तो अब बुद्धले पनि कुनै एउटै ठाउँमा बसेर कहिले पनि ध्यान तपस्या गर्नु भएन होइन। अब उहाँले चाहिँ कतिवटा ठाउँ फेरिसके पछाडि उहाँलाई पनि त्यो आफ्नो आफूले कहाँ गएर ज्ञान प्राप्त गर्नुभयो भन्ने त हामी सबैलाई थाहा नै छ होइन। शिवजी पनि कहिले पनि एउटा ठाउँमा बस्नु भएन होइन। त्यही भएर प्रत्येक मान्छेहरू अनि अहिलेका जुन ऋषिहरू हुनुहुन्छ उहाँहरू पनि कहिले पनि एउटा ठाउँमा बस्नुहुन्न कि होइन। कहिले पशुपति हुनुहुन्छ भने कुनै टाइममा चाहिँ अब काशीतिर जानु होला होइन, होइन भने चितवनतिर जानु होला होइन। त्यसरी नै उहाँहरू पनि सर्दै सर्दै जाने रहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिमागले चाहिँ नयाँ नयाँ कुराहरू देख्दो रहेछ कि होइन। त्यस पछाडि चाहिँ हामीले हाम्रो थट्सहरू चेन्ज हुन्छ होइन। यो किन त्यस्तो हुन्छ जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ यो ठाउँमा बसिसके पछाडि हामीले सधैँभरि देखेको सामानहरू मात्रै देख्छौँ नि त होइन। मेरो कोठामा यो छ, फ्रिज छ, म फ्रिज देख्छु, यो ऊ छ के अरे यो ऱ्याक छ, ऱ्याक देख्छु होइन, कुर्सी छ, कुर्सी देख्छु नि त। यो कुराबाट त मलाई कहिले पनि थट आएन नि त। जब जहिले यो कोठामा म आएको थिएँ सुरुको दिनमा, त्यो दिन देख्दाखेरि चाहिँ आएको थियो कि मलाई थट्स चाहिँ होइन। किन भन्दाखेरि मैले के सोचेको थिएँ भन्दाखेरि वाह यहाँ फ्रिज छ, वाह यहाँ चाहिँ ऱ्याक छ, कुर्सी छ भनेको थिएँ नि त होइन। त्यो बेलामा थट्स आएको थियो नि त होइन। हो त्यस्तो हुँदो रहेछ क्या। किन भन्दा यो कोठामा बसिराख्दाखेरि चाहिँ मैले कहिले पनि आफ्नो नयाँ कुराहरू, नौलो कुराहरू सोच्न सक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि हामी जति बाहिर गइन्छ, जति हामीले धेरै कुराहरू देखिन्छ, त्यति नै कुराहरू हामी सिकिन्छ जस्तो लाग्छ होइन। हाम्रो नेपालीमा भनाइ पनि छ क्यारे होइन, हाम्रो नेपालीमा धेरै कुराहरूको भनाइ छ होइन।
अब कस्तो भन्छन् भन्दाखेरि यात्राले धेरै कुराहरू सिकाउँछ कि, त्यही हो। नेपालीमा भनाइ थियो भन्ने कुरा चाहिँ सम्झिरहेको थिएँ, अघिले भन्दा भन्दै चाहिँ मैले भुलेँ होइन, त्यही भएर चाहिँ मैले कुरा बटारेको। अब आजलाई चाहिँ यति नै गरौँ होला होइन। अब यो चाहिँ आफ्नो मेरो मनको कुरा हो, मनको कुरा मैले खोलेको। आहा, take care, keep smiling.